प्रश्न नम्बर 1, धर्मशास्त्र वा कानुन अनुसार पालिएको अर्काको छोरालाई के भनिन्छ? यसको सही उत्तर हो धर्मपुत्र। प्रश्न नम्बर 2, अन्तिम संस्कारका लागि लास बोकेर लैजाने च्याङलाई के भनिन्छ? यसको सही उत्तर हो घारो। प्रश्न नम्बर 3, दिदीभन्दा पहिले बिहे गर्ने बहिनीलाई के भनिन्छ? यसको सही उत्तर हो दिदीसु। प्रश्न नम्बर 4, बाछो मरेको दुध दिने गाईलाई के भनिन्छ? यसको सही उत्तर हो हतुवा। प्रश्न नम्बर 5, उही वस्तु फिर्ता लिने गरी राख्न दिएको वस्तुलाई के भनिन्छ? यसको सही उत्तर हो नासो। प्रश्न नम्बर 6, शवयात्रामा सहभागी हुने व्यक्तिहरूको समूहलाई के भनिन्छ? यसको सही उत्तर हो मलामी। प्रश्न नम्बर 7, ढिँडो चलाउन प्रयोग गरिने पन्युलाई के भनिन्छ? यसको सही उत्तर हो दाबिलो। प्रश्न नम्बर 8, मासु काट्न बनाइएको काठको मोडोलाई के भनिन्छ? यसको सही उत्तर हो अचानो। प्रश्न नम्बर 9, नेपाली राष्ट्रिय पोसाक अन्तर्गत शिरमा लगाइने वस्तुलाई के भनिन्छ? यसको सही उत्तर हो ढाका टोपी। प्रश्न नम्बर 10, मृत्यु संस्कारमा चोखो गर्न गाईको गहुँ चाहिने जाति क्षेत्री र बाहुन हुन्, सही या गलत? यसको सही उत्तर हो सही। प्रश्न नम्बर 11, नाङ्लोको वरिपरिको बिटलाई के भनिन्छ? यसको सही उत्तर हो कुटुलो। प्रश्न नम्बर 12, खोलो फैलिएर तर्न सकिने ठाउँलाई के भनिन्छ? यसको सही उत्तर हो जगार। प्रश्न नम्बर 13, जोगीले पालेको लामो लट्टा परेको कपाललाई के भनिन्छ? यसको सही उत्तर हो जटा। प्रश्न नम्बर 14, डाडु र पनियो एकै ठाउँमा भएको सामग्रीलाई के भनिन्छ? यसको सही उत्तर हो कर्चुलो। प्रश्न नम्बर 15, आमा बुबा मरेका छोराछोरीलाई के भनिन्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, टुहुरा, अभागी, पीडित र असहाय। सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।